चालकको सानो लापरवाहीले 38 जना यात्रुको ज्यान जोखिममा। दर्शकबिन, बिहिबार बिहानै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वले सवारी साधनका चालक, यात्रु तथा सर्वसाधारणका लागि एउटा सूचना निकालेको थियो। प्रहरीले नारायणघाट बुटोल सडक खण्डको विकल्पमा प्रयोग गर्न सकिने वैकल्पिक मार्गहरूको बारेमा पनि सूचनामा जानकारी गराएको छ। पश्चिमबाट पूर्व जाने सवारी साधनको हकमा बुटोल, स्याङ्जा, पोखरा, मुगलिन हुँदै गन्तव्य स्थान र साना सवारी साधनको हकमा अवस्था बुझेर कालीगण्डकी करिडोर अन्तर्गत गैंडाकोट पिपलडाँडा सडक खण्डबाट यात्रा गर्न सकिने भनेर वैकल्पिक मार्ग सुझाएको थियो। बुधबार रातिदेखि परेको पानीले बुटोल नारायणगढ सडक खण्ड अन्तर्गत दाउने दुम्कीबास खण्डको सडक चिप्लो बनेपछि र पुल भत्किएका खोलाहरूमा बाढी आएर डाइभर्सन बगाएपछि प्रहरीले उक्त सडक खण्डमा यात्रा नगर्न बिहिबार बिहानै सूचना जारी गरेको थियो। प्रहरीले सूचना जारी गरे पनि बुधबार रातिदेखि नै सडकमा गाडीहरूको लामो लाइन लागिसकेको थियो। दुम्कीबास स्थित विनय खोलाको डाइभर्सनदेखि अरुण खोलासम्म दुईतर्फी नै हजारौं गाडीको लाइन लागेको थियो। दुम्कीबासबाट पूर्वतर्फ मात्र होइन, दाउनेतर्फको सडक झनै अस्तव्यस्त रहेको थियो। बर्दघाटदेखि दुम्कीबाससम्म आधा दर्जन स्थानमा एकतर्फी बनेको हिलाम्मे सडकमा गाडीहरू फसेका थिए। पूर्वबाट पश्चिम आउने गाडीहरूलाई प्रहरीले चोरमारा, काबासोती, रजहर लगायत स्थानमा रोके पनि चालकहरूले अटेर गर्दै गाडी बढाइरहेका थिए। सडकमा फसेका गाडीहरूलाई प्रहरीले दिनभरि पार गरिरहेका थिए। मालवाहक गाडीहरू विनय खोलामा बनाइएको डाइभर्सन पार गरिरहेका थिए। दर्शकबिन, त्यही क्रममा बिहिबार राति 10 बजेतिर काठमाडौँबाट बर्दियाका लागि छुटेको भे 1 ख 4085 नम्बरको यात्रुवाहक बस प्रहरीले अगाडि नजान आग्रह गर्दा गर्दै डाइभर्सनतर्फ अगाडि बढेको थियो। अगाडि रहेको मालवाहक ट्रक सहजै डाइभर्सन पार गरे पनि यात्रुवाहक बस डाइभर्सन पार गर्न सकेन, खोलामा फस्न गयो। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका सूचना अधिकारी मधु नेपालका अनुसार बस डाइभर्सनमा जाँदासम्म खोलामा ठूलो बाढी आइपुगेको थियो। जब बस खोलामा फस्यो, बाढी बढ्दै गयो। बसमा 38 जना यात्रु थिए। बाढी प्रति मिनेट 1 फिटको दरले बढिरहेको थियो। प्रहरी प्रशासनले क्रेनको सहायताले 3-4 घण्टाको प्रयासपछि सबै यात्रुहरूको सकुशल उद्धार गर्न सक्यो। यात्रुहरूको उद्धार गरेपछि बसलाई बाढीले 500 मिटर भन्दा तल बगायो। एकैछिन मात्र उद्धार गर्न ढिला भएको भए मानवीय क्षति हुने प्रत्यक्षदर्शीहरू बताउँछन्। प्रहरीले सूचना जारी गरेको 12 घण्टा नबित्दै यात्रुवाहक बसलाई बाढीमा लिएर जाने चालकलाई प्रहरीले कारबाहीको दायरामा लिएको प्रहरीले बताएको छ।